सोमबार पद तथा गोपनीयताको शपथ ग्रहणसँगै सिंहदरबार पुगेर नवनियुक्त प्रधानमन्त्री ओलीले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको पदभार ग्रहण गर्नुभएको छ। त्यसअघि उहाँले लैनचौर स्थित शहीद स्मारकमा रहेका शहीदहरूको शालिगमा माल्यार्पण गर्नुभएको थियो। गृह मन्त्रालयमा आयोजित स्वागत तथा पदबहाली कार्यक्रमलाई सम्बोधन गर्दै नवनियुक्त गृहमन्त्री रमेश लेखकले वर्तमान सरकारको प्राथमिकता राजनीतिक स्थिरता कायम गर्नुभएको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नु र अर्थतन्त्रलाई उकास्ने काम पनि सरकारको प्राथमिकतामा रहेको बताउनुभयो।
अहिले नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ, अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने।
त्यसैगरी पदभार ग्रहण समारोहमा बोल्दै नवनियुक्त उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले शेयर बजार अर्थतन्त्रको ऐना भएको बताउनुभयो। उहाँले शेयर बजारलाई विगतमा जुवाघर लगायत अन्य टिप्पणी गर्दा अस्थिरता पैदा गरेको भन्दै अब सरकारले सन्तुलित रूपमा अगाडि बढाउने बताउनुभयो। उहाँले अहिले अर्थतन्त्र तथा सार्वजनिक वित्तमा समस्या रहेको भन्दै समस्या समाधानका लागि सबैसँग सहकार्य गरेर समस्या समाधान गरिने बताउनुभयो।
विकास वित्तका क्षेत्रमा जुन प्रकारको अभाव छ, कमी छ र पूर्वाधारको क्षेत्रमा लगानी गर्नका निम्ति जुन प्रकारका समस्याहरू हामीले फेस गर्दै आइरहेका छौँ, त्यसको निमित्त विकास वित्तका नयाँ विकल्पहरू के हुन सक्छन् भन्ने सन्दर्भमा त्यो विकास वित्तका नयाँ विकल्पहरूको खोजी गर्ने सन्दर्भमा एउटा संस्थागत रूपमा अध्ययन गर्ने, तयारी गर्ने र नयाँ विकल्पहरूलाई इन्ट्रोड्युस गर्ने सन्दर्भमा आज हामीले चाहिँ मैले यो पहिलो फाइल स्वीकृत गरेको छु।
पदभार ग्रहण गर्दै नवनियुक्त उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले जनतालाई राहत दिने कुरामा जोड दिएर आफूहरूले काम गर्ने बताउनुभयो। जनताको अपेक्षा अनुसार काम नभएको हुनाले नयाँ सरकारले उनीहरूलाई राहत दिने कुरामा जोड दिएर अघि बढ्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाइ थियो।
नेपालको सहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ।
नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ गर्दै लैजानुपर्ने बताउनुभयो। उहाँले आफूले पाएको जिम्मेवारी इतिहासमै पहिलो ठूलो जिम्मेवारी भएको भन्दै यसलाई सही रूपमा सदुपयोग गर्दै लैजाने बताउनुभयो।
इतिहासकै एउटा जिम्मेवारी हो, किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ र हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको र हाम्रो एउटा इन्डिपेन्डेन्स, एउटा सभरेन कन्ट्रीको रूपमा हामी रहेको यो इतिहास चाहिँ हामीले अहिलेको लागि र अब आउने पिँढीको लागि पनि कायम राख्नुपर्छ र यो काम सबभन्दा धेरै लिडरसिप गरेर लग्ने चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय नै हो।
त्यस्तै नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले वर्तमान समय अनुकूलको पर्यटन नीति बनाउने बताउनुभयो। उहाँले अध्ययन समितिले 3 महिनाभित्र पर्यटन नीतिमा गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन दिने गरी कार्यगत शर्त तोकिएको बताउनुभयो।
हामी आफ्नो कार्यकालमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लिनुपर्ने उडान, त्यो सकारात्मक दिशातिरको उडान, हाम्रा लक्ष्यतिरको उडानलाई हामी तेजी गतिमा सावधानीपूर्वक गतिशील ढङ्गले उकालो लाग्ने गरी, ओह्रालो नओर्लिने गरी हामी अगाडि बढ्नेछौँ। म यो विश्वास पनि यहाँहरूको साथ र सहयोगका साथ म विश्वास व्यक्त गर्न चाहन्छु।
त्यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालयमा कार्यरत आन्दोलित राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिकहरूको समस्या चाँडै समाधान गर्ने बताउनुभयो। उहाँले आफूले सो बारेमा गहन अध्ययन गर्ने र त्यसका लागि समय माग गर्नुभयो।
मैले पहिलो प्राथमिकतामा यो अध्ययन गर्छु, उहाँसँग बसेर सल्लाह गरेर को कोसँग परामर्श गर्नुपर्छ त्यो काममा चाहिँ लाग्ने काममा म तपाईँहरूलाई विश्वास दिलाउँछु। नम्बर 1, म पनि चाहिँ किसानको छोरो यहाँ आइपुगेको छु। यो सफल भयो भने तपाईँहरू पनि सफल हुनुहुन्छ।
पदभार ग्रहणको क्रममा नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना सम्बन्धी समस्या तत्काल समाधान हुने गरी काम गर्ने बताउनुभयो। देशभर सडक दुर्घटनाका कारण ठूलो जनधनको क्षति भइरहेका बेला उहाँले सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्ने क्रममा सो प्रतिबद्धता व्यक्त गर्नुभयो।
मैले नीतिगत रूपले ठिकै मार्गदर्शन गर्नेछु र भोलि भावी दिनहरूमा कसरी काम गर्ने, समस्याहरू धेरै छन्। सडक दुर्घटनाका कुराहरू दिनानुदिन हामीले सुनिरहेका छौँ। हाम्रो मन्त्रालयसँग सम्बन्धित नै छ त्यो विषय पनि। र सडक दुर्घटनालाई न्यूनीकरण कसरी गर्ने भन्ने चाहिँ हाम्रो च्यालेन्जिङको विषय छ। त्यसलाई कसरी गर्ने, कुन ढङ्गले गर्न सक्छौँ, तपाईँहरूसँग छलफल गरेर हामी नीति तर्जमा गर्नेछौँ।
काङ्ग्रेसको समर्थनमा बनेको ओली नेतृत्वको सरकार 22 सदस्यीय छ, जसमा 2 उपप्रधानमन्त्री र 2 महिला मन्त्री रहेका छन्। 22 मध्ये 10 जना नयाँ अनुहारका रहेका छन्। दुई ठूला दल मिलेर बनेको ओली नेतृत्वको सरकारले देशमा राजनीतिक स्थिरता दिने अपेक्षा गरिएको छ। News desk, GNN television, Lalitpur.